स्थापना भएको 111 वर्षपछि धनकुटा जिल्ला अस्पतालमा हेमोडायलिसिस सेवा औपचारिक रूपमा सुरु गरिएको छ। आइतबार आयोजित एक विशेष कार्यक्रममा कोशी प्रदेशका माननीय स्वास्थ्य मन्त्री भूपेन्द्र राईले सेवा उद्घाटन गर्नुभएको हो। हाल हप्तामा 12 बिरामीलाई सेवा दिन सकिने र 2 सिफ्टमा सेवा सञ्चालन गर्दा 24 जनासम्म लाभान्वित हुने अस्पताल प्रशासनले जनाएको छ। डायलिसिसको उपकरण आएको 2 वर्षपछि मात्रै सेवा सञ्चालनमा आएको हो। 15 शैय्याको अस्पतालमा सुरु गरिएको हेमोडायलिसिस सेवाले कोशी प्रदेशका धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभा जिल्लाका बिरामीलाई राहत मिल्ने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष राईले जानकारी दिनुभयो। सेवाको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री राईले सबै पक्षबीच समन्वय गरी सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न सकिने बताउनुभयो। उहाँले जिल्ला अस्पताललाई 50 वा 100 शैय्यामा विस्तार गर्ने विषयमा छलफल गरी निर्णय लिने र सुलभ सेवा दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। चाँडै नै आईसीयू सेवा पनि सुरु गरिने स्वास्थ्य मन्त्री राईले घोषणा गर्नुभयो।
हामी बजेटको व्यवस्थापन गर्छौँ, तपाईँहरूलाई म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मन्त्रीको तर्फबाट। अब यसलाई हामीले नियमपूर्वक क्याबिनेटमा लानुपर्छ। क्याबिनेटमा लगिसके पश्चात मात्रै हामीले क्याबिनेटमा लाने पनि प्रोसेस छ। त्यो सबै प्रोसेस पुरा गरिसकेपछि योभन्दा अगाडि नै यो कुरा उठेको थियो भने योभन्दा अझ हामीले अलिक अगाडि अनुगमन गर्न पाएको थियो अथवा तपाईँहरूबाट सूचना आएको थियो भने सायद हामी यो अस्पताललाई स्तर उन्नतिको लागि प्रस्ताव लगिसक्ने अवस्था थियो। तर मैले भर्खर मात्रै थाहा पाएँ, मैले पनि यो 100 बेड हो, 15 बेड सञ्चालन भइरहेछ, 100 बेडको उद्घाटन मात्रै भएको भन्ने कुरा त मैले थाहा पाएको पनि धेरै महिना भइरहेको छैन। त्यसैले यो प्रोसेसमा छ। अब हामी 100 बेडमा लान्छौँ कि 50 बेडमा स्तर उन्नति सुरुमा गर्ने भन्ने कुराको चाहिँ हामी छलफल गर्छौँ र अब यो स्तर उन्नति अब आउने क्याबिनेटमा जाने गरी हामी फाइल उठाउने कुरा पनि म प्रतिबद्धता जनाउन चाहन्छु।
कार्यक्रममा बोल्दै धनकुटा नगरपालिकाका नगर प्रमुख चिन्तन तामाङले यो खर्चिलो सेवा भएकाले धेरै बिरामीलाई सहज हुने बताउँदै शिक्षा र स्वास्थ्य जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ हेर्नुपर्ने धारणा राख्नुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष निरन तामाङले जनशक्ति अभावका कारण सेवा सञ्चालनमा चुनौती रहेको भन्दै मन्त्रालयले सेवा चलाउन सकिने विश्वास दिलाउनु पर्ने बताउनुभयो। सेवा सञ्चालनका लागि आवश्यक बजेट थप गर्ने प्रतिबद्धता स्वास्थ्य मन्त्रालयकी सचिव राधिका थपलियाले जनाउनुभयो।